हामी तालको बिचमा छौँ, बिचमा जाँदैछौँ। पछाडि गुरु, अगाडि गुरु हुनुहुन्छ यहाँ। पवित्र काम हामीले पुण्य काम गरिरहेको छौँ।
भाग्यमानी है हामी।
हजुर हजुर। ओहो हजुर हजुर। यो तालमा ओ my God. के हो त नि आसारमा रोप्ने धान अहिले रोप्ने तपाईँहरू?
होइन, अहिले छिटै रोप्छ यहाँ त फेवातालमा त।
हजुर।
त्यो जेठो बुढो हो कि अहिले ढिलो पाक्छ कि।
ए जेठा बुढा हो यो? ओहो हेर्नु त कति मजाले बिउ त राम्रो भएर रहेछ।
राम्रो छ।
हजुर म अहिले यो शङ्करपुर पामेनिर हो। हजुर यहाँनिर धानको बिउ गोड्दै रहेछ। यो तालको लगभग मुहान जस्तै हो, माथि माथिको भाग हो। हजुर यहाँ बिउ गोड्दै रहेछ। दिदी नमस्ते, बिउ गोड्नु भएको?
नमस्ते। हजुर भाइ।
ए ल, धान रोप्ने बेल भएछ है।
धान रोप्ने बेला भयो अब।
ए कता हो नि खेत?
तल गाउँभन्दा तल।
ए गाउँभन्दा तल। यहाँ बिउ ब्याट यहाँ तल खेत है। हजुर हजुर। अनि यो पोल के को लागि गारेको नि यो?
खै 65 मिटर भन्थ्यो के अरे बाबु,
ए 65 मिटर यो पोलसम्म रे।
त्यसै भनेछ के अरे।
यो तालको यो बारा?
होइन, यो खोला भयो के अरे उता फेवातालको
हजुर हजुर।
त्यसो भनेछ।
अनि यता चाहिँ परेन, त्यो पोलदेखि उता पर्यो? ए
उता अब त्योभन्दा यता पनि 65 मिटर लिने होला नि।
त नि है। हजुर त गुरुङ है। ऊ त्यो पारी गाउँ मार्गी गाउँको हो?
हामी मार्गीको होइन, यता यो सिमले लामडाँडा भन्ने ठाउँ।
ए ऊ त सिमले लाम्डा र फेवातालको नजिक।
हजुर
बिउ गर्दै रहेछ यहाँ दिदीहरू।
रोपाइ छ के भाइ?
आज रोपाइ छ? ओहो। अनि यो कहिले पाक्छ त नि यो धान?
मङ्सिरमा।
मङ्सिर। के हो त नि आसारमा रोप्ने धान अहिले रोप्ने तपाईँहरू?
होइन, अहिले छिटै रोप्छ यहाँ त फेवातालमा त।
हजुर।
त्यो जेठो बुढो हो कि अहिले ढिलो पाक्छ कि।
ए जेठा बुढा हो यो? ओहो हेर्नु त कति मजाले बिउ त राम्रो भएर रहेछ।
राम्रो छ।
हजुर ल ल दिदी ल। हजुर सम्पूर्णमा नमस्ते, छ्याजालो। म राजन फेरि पनि नयाँ भ्लगमा हार्दिक स्वागत गर्न चाहन्छु। अहिले म यहाँ शङ्खपुर पामेबाट बोलिरहेको छु। आज यता विशेष कार्यक्रम छ, त्यो कार्यक्रममा म आएको है। म अब कार्यक्रमतिर जाँदैछु। कार्यक्रम के छ त भन्ने कुरो चाहिँ त्यहीँ गएर चाहिँ तपाईँहरूलाई देखाउने कोसिस गर्छु। हजुर यो पछाडिको मार्गी गाउँहरू, यो सबै यहाँनिर यो पामे जाने बाटो हो। पामे माथि घाँटीछिना हुँदै सिधा नै जाने पञ्चासे जाने बाटो हो है। ल यस्तो छ। ऊ त्यहाँनिर अलिकति अफरोड छ, बाँकी ठिक छ है। ल यस्तो छ यहाँनिर। हजुर गाइज म भित्र जाँदैछु। यहाँनिर चाहिँ आज माछा तालमा छाउने कार्यक्रम छ, सबै म देखाउने छु। यहाँ चाहिँ को को आउनुभएको छ त सबै देखाउने छु। भित्र जाउँ।
फ्लाइट आयो अरे।
यसरी चाहिँ सबैजना आउनुभएको छ, सबैजना। नमस्ते नमस्ते हजुरहरूलाई सबैजना। ल नमस्ते। ल आथे हजुर नमस्ते नमस्ते। ल गोपाल दाई नमस्ते दाई। हजुर सम्पूर्णलाई नमस्कार है। हजुर यहाँनिर
ल
ल सबैजना गुरुहरूलाई नमस्ते। सो बिहानी गुरु गुरु
होइन होइन दिदी, यहाँ गुरु कुरा मान्नु न, म भन्छु तपाईँहरूलाई।
गुरु नमस्ते।
मान्छे धेरैमा जाँदाखेरि सबैको सन्त आनन्द मिलेर आउनुहुन्छ। तपाईँहरू 5 रुपियाँ हाल्नुहोस्, 50,000 हाल्नुहोस् हो।
हजुर
अनि यहाँ कोषबाट यति सबैको भयो।
हजुर
अनि अब आफ्नो परिवारले हालेपछि तपाईँहरू मेरो परिवारको तर्फबाट यति भनेर अनि मनमा सम्झिनुहोस् है।
हजुर। यसरी चाहिँ यहाँनिर पूजा हुँदैछ यो तालको किनारमा।
अनि जस्तो हाल्यो भने भयो, मैले
हजुर
है तपाईँले कुरा। अनि जहाँ जहाँ हाले पनि आउँछ, यहाँ गुरु आउँछ है।
हजुर। यसरी चाहिँ माछा छोड्नको लागि यसरी चाहिँ
यसो गर्नुहुन्छ, यसो गरेपछि आनन्दमा।
हाम्रो गुरुलाई नै गर्नुपर्छ। हामीले आज माछा छोड्दैछौँ। यसरी चाहिँ सबैजनाले चाहिँ यसरी चाहिँ आफ्नो
यसो गरेपछि सबै शान्त आनन्द हुन्छ।
परिवारको नाममा, आफ्नो सन्तानको नाममा यसरी चाहिँ माछा छोड्ने कार्यक्रम आज यो फेवातालको किनारमा चाहिँ यो तरिकाले चाहिँ भइरहेको छ। सबैजनाले एक आपसमा सहयोग गरिराख्नु भएको छ। हजुर
है,
हजुर
सबै परिवारको है।
हजुर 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 मैले गरिसक्यो म क्या।
दक्षिणा पनि यहीँबाट उठ्छ है। अब छुट्टै प्रण गरे मात्रै हो, नभए सबै यहीँबाट।
हजुर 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 यसरी चाहिँ सबैले चाहिँ माछाको लागि सहयोग गर्दै हुनुहुन्छ। अहिले म यहाँनिर छु यो खपौदीनिर होइन। यहाँनिर आज छतर पूजा यानि कि माछा छोड्ने पूजा नि भइरहेको छ। प्लस यहाँको चाहिँ पूजामा, आजको पूजामा सैलुङदेखि पहिला स्वयम्भूमा बस्नुहुन्थ्यो र अहिले सैलुङमा बस्नुहुन्छ खेम्पो सोनाम गुरु लगायत यहाँ अन्य गुरुहरू हुनुहुन्छ। सबै गुरुहरूद्वारा चाहिँ आज चाहिँ एउटा माछा छोड्ने पूजा पनि हुँदैछ। प्लस यहाँ यो सिमीभूमि सम्पूर्णको यो जति पनि भगवान्को नाममा, अर्थात् यो सागादावा महिना, यो महिना चाहिँ होइन सागादावा महिना भनेर चाहिँ सबैले चिनिन्छ। बुद्ध भगवान् जन्मेको महिना, बुद्धत्व प्राप्त गरेको महिना र परिनिर्वाण भएको महिना, यो महिना यस्तो पवित्र महिना हो। त्यो कारणले गर्दा यहाँनिर चाहिँ आज पनि माछा छोड्ने कार्यक्रम भइरहेको छ। यहाँनिर हाम्रो चाहिँ आमाहरू सबै मान्यजनहरू आउनुभएको छ। हजुर, यो फेवाताल हो। यो फेवातालको यो जग्गा, तालको किनारमा भएको जग्गा। हजुर, यहाँनिर यो माछा सङ्कलन गर्ने ठाउँ अफिस यहीँ हो, यहाँनिर छ। हजुर, यहाँनिर पूजा हुँदैछ। हजुर,
बत्ती बाल्नु आधा केजी तपाईँ त्यो काम गर्ने बत्तीहरू बाल्नु त
खेम्पो सोनाम गुरु अनि गुरुहरू हुनुहुन्छ यहाँ। हजुर, शान्त वातावरण भएको ठाउँ। यसरी चाहिँ सबैजना उपस्थित हुनुभएको छ। आजको यो यस माछा छोड्ने पूजा भइरहेको छ। हजुर
माछाको चारो मोलेको आमा टोली हाले क्षेत्र
हजुर, माछाको। हजुर हजुर
ल मलम गर्नु है।
छोडेको।
अब अष्टमङ्गल पाठ गर्ने।
हजुर हजुर।
सँगे छेरा।
अहिले सबै जीवजन्तु जो पनि पृथ्वीमा छ राम्रो होस् भन्ने पूजा हुँदैछ। जति पनि यो धरतीमा चाहिँ हुनुहुन्छ प्राणीहरू सबैको राम्रो होस् भनेर चाहिँ पूजा गरिँदैछ। गाइज, अब आज माछा चढाउने यानि कि माछा छोड्ने, तालमा माछा छोड्ने कार्यक्रम पूजा हो। त्यो कारणले गर्दा माछा यहाँबाट चाहिँ अब यहाँनिर पालेर राखेको माछा निकालेर फेरि अब यसरी चाहिँ आजको पूजामा छोड्ने काम भइरहेको छ। हजुर हजुर, यो फेवाताल पारीको गाउँहरू चाहिँ मार्गी अनि यतापट्टिको अर्को गाउँ नाम ठ्याक्कै याद भएन अहिले। हजुर हजुर हजुर, नमस्ते। ताल हेर्न आउनुभयो? हजुर
त्यो गहिरो त नरहेछ है।
हजुर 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 हजुर, कहाँबाट आउनुभयो तपाईँहरू?
यसलाई खपङ्दी भन्छ है। अनि यहीँ एयरपोर्टबाट हो पुरानो।
एयरपोर्टदेखि। हजुर। दाइ माछा लिन जानु लाग्यो? ए कहाँबाट ल्याउनुहुन्छ नि? ए तपाईँहरूले त्यहाँ राख्नुभएको छ, पाल्नुभएको छ, त्यही ल्याएर अहिले तालमा छोड्ने हो। हजुर हजुर, त्यो चाहिँ तपाईँहरूले पाल्नुभएको? ए
पैसा तिर्नुपर्छ होला है।
हजुर, यो त आफ्नो आफ्नो हुन्छ नि। यो सबै तपाईँहरूको हो कि? ए हजुर
यो सरकारी होइन यो जग्गा।
हजुर
ए
हजुर, होइन त्यहाँ जान्न नि। उहाँले नै बाहिरबाट ल्याउनुहुन्छ, यहाँको माछा होइन त्यो त। त्यो जालीभित्र ट्र्यापभित्र छ नि आफूले पालेको, बाहिरको माछा होइन यो। त्यहाँ त त्योभित्र त दिनदिनै दाना दिनु पऱ्यो नि होइन? तपाईँहरूले सानो ल्याएर पाल्नुहुन्छ होइन? अनि कति ठुलो छ अहिले? ए रेट हुन्छ है। हजुर हजुर, कति रुपियाँ खालको ल्याउने हो तपाईँले अहिले?
एक किलोलाई
ए हजुर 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 हजुर,
एउटाले 12 रुपियाँ।
त्यही हो। हजुर हजुर,
ए
118 1200। हजुर हजुर हजुर, बुझ्नुभयो हजुरले? हो, 108वटा माछा 1200 त्यो रेट हुनेछ के।
108लाई 1200।
हजुर हुन्छ नि, अब कति दुःख गरेर पाल्नुभएको छ, दाना दिएर पाल्नुभएको छ, अब बाहिरबाट लिएर पाल्नुभएको छ होइन? हजुर हजुर हजुर, कति समय लाग्छ नि? 1 घन्टा लाग्छ। हजुर हजुर,
थुप्रै छ होला है त्यहाँ दिने अर्डर दिइरहेको।
हजुर। ऊ त्यो पारी गाउँ तपाईँको के नाम हो नि दाइ? हजुर, ए जलारी हो। हजुर, जलारी भनेपछि त तपाईँहरूको त यहीँ बसोबास गरेको पहिलादेखि है। त्यो पारीको गाउँको नाम के रे? हजुर, माथि कालाबाङ। ए पुम्दी है। यो त मार्गी होइन यो माथिको, यतापट्टिको मार्गी है। ओहो, माथि जानुभएको छ पञ्चसे तपाईँ? जानुभएको छैन? जानु पऱ्यो, त्यो त राम्रो ठाउँ हो नि, दर्शन गर्नुपर्ने ठाउँ। हजुर हजुर, माथि चापाकोट, पञ्चसे, सिधाने होइन, मकवानपुर यसरी छ। हजुर, ठ्याक्कै यहाँ हामी यहाँनिर यो पूजा हुँदैछ है, यो खपौदी हो यहाँनिर। हजुर, यहाँनिर यो तालको ऊ लगाएको छैन पिल्लर, यही हो। हजुर, यहाँदेखि माथि 65 बिच बाटो नै कट्यो है। त नि त्यस्तो छ। यति राम्रो सुन्दर ठाउँ। हजुर, यो पूजा चल्दै गरेको घर चाहिँ लामा गुरुको? ए सधैँ यहीँ पूजा हुन्छ है? अमृत गुरुहरू यहाँ आउँछ है? हजुर हजुर, सबै गुरुहरू, जनता गुरु नै आउनुहुन्छ? जनता गुरु नै आउनुहुन्छ? ए हजुर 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 हजुर, ल दाइसँग निकै कुरा भयो र यहाँहरू चाहिँ त्यहाँ पालेर राख्नुभएको माछा लिन जाँदै हुनुहुन्छ। उहाँले चाहिँ माछा लिएर फेरि अहिले हामीले छर्ने यस्तो कार्यक्रम छ आजको पूजा कार्यक्रम। यहाँ यो बाटो देखिरहनुहुन्छ तपाईँहरूले, यो चाहिँ माथि पामे जाने बाटो हो। पामे हुँदै घाँटी छिना हुँदै पञ्चासे पुगिन्छ होइन। यति सुन्दर ठाउँ जाने बाटो हो। हजुर हजुर हजुर, ब्यालेन्स मिलाएर जाने। ए अनि लाइफ गार्ड तपाईँहरूलाई पर्दैन है? उहाँदेखि यहाँसम्म स्विमिङ गरेर आउँछ। ल गाइस यस्तो छ। उहाँहरू त अब यहीँको चाहिँ दिनरात पानीमै खेल्ने काम गर्ने हुनुहुन्छ। त्यो कारणले गर्दा उहाँहरूलाई चाहिँ यसरी चाहिँ जाँदै हुनुहुन्छ यहाँनिर माछा लिनको लागि। हजुर, यो फेवाताल हो, अहिले बिहानैको समय होइन। हजुर, यो तालको यो पोल यसरी चाहिँ राखिएको छ सिमाना। हजुर, यहाँदेखि हामी 65 मिटर यसरी चाहिँ 65 मिटरको लागु हुन्छ मापदण्ड। माथि बाटोसम्म पुगिन्छ, बाटोदेखि माथिसम्म।
चाहिँ पहिला दाना नि दिइन्छ, अलिक ठुलो भएपछि घाँस खाने भएपछि अब साइज सबै नै होइन ग्रास काप मात्रै
हजुर, ए सबै माछाले खाने हो घाँस? कोही कोही? ए त्यो माछा घाँस मात्रै खाने हो?
ग्रास। हजुर
तपाईँले त यो त गाईबस्तुलाई यसरी घाँस दियो त है, माछालाई
हजुर, यो गाई खान्छ घाँस, यो भैँसीले बाइक भैँसीले खाने पनि घाँस खान्छ।
खाने रहेछ है।
हजुर
यो हजुरहरूले पालेको ऊ पऱ्यो के अरे, ट्याक्क त्यो ऊ नेट छ भन्नाले चाहिँ ट्र्याप छ त्यो भित्र है, पिँजडा जस्तो।
हजुर, त्यो अन्त पिँजडा जस्तो छ, त्यो छ त्यो
तल कति ठुलो छ?
तल गहिरै गहिरै 3 मिटर 2 मिटर 2.5 मिटर 3 मिटरसम्म हुन्छ।
ए त्यतिसम्म हो।
हजुर
माछा त सानो सानो लिएर छोड्ने हो कि तपाईँहरूले त राख्ने हो, पाल्ने हो होइन?
हजुर,
त्यो पछि कति ठुलोसम्म हुन्छ?
यो हुन्छ ठुलो त हुन्छ कि पाल्ने छ 1 किलो 1.5 किलो 2 किलो 3 किलो सानो सानो 3-4 किलो साइजमा हुन्छ।
ए हजुर। अनि यो यसरी चाहिँ यो छोड्नेलाई मात्रै हो कि या खानालाई नि तपाईँहरूले बिक्री गर्नुहुन्छ?
खानाको लागि बिक्री हुँदैन।
ए हुँदैन।
हजुर, छोड्नको लागि प्रायः जस्तो छोड्नको लागि मात्रै हो।
ए यहाँको चाहिँ जस छर्न प्राय। हजुर हजुर हजुर, धर्मको लागि।
यो बुद्धिस्टहरूले छोड्छ। हजुर
यहाँ त पूजा भएको भए हुन्छ यो ठाउँमा होइन, त्यो कारणले गर्दा गाइज तपाईँले यो बुझ्नु पऱ्यो, यहाँ पूजाको लागि मात्रै हुन्छ।
हजुर,
यहाँ चाहिँ एउटा धर्मको लागि एउटा माछा जति पनि यहाँ पूजा भएको भए यो सधैँ भइरहेको हुन्छ है यो प्राय।
सधैँ होइन यिनीहरूको अब
यो सागा महिना, यो जेठ महिनामा त सधैँ हुने रहेछ, अरू बेला नै आउँदैन?
सधैँ। हजुर, आउनु अरू बेला नै आइरहेको छ। अब कुन कुन उनीहरूको होला, अब के होला, चाडबाड होला, अब आफ्नो
हजुर हजुर, ए आफ्नो आफ्नो, हजुर हजुर, हो हो, इच्छा हुन्छ नि होइन माछा छोड्ने।
त्यो चाड भएको
हजुर, यहाँ यस्तो
त्यस्तो भयो। प्रायः जस्तो बुद्ध जयन्तीमा र पूर्णिमाको दिनमा धेरै हुन्छ, धेरै
ए बुद्ध जयन्ती प्लस पूर्णिमा होइन।
धेरै हुन्छ।
हजुर, अनि यो जेठ महिनामा त यो सागा दावा महिनामा चाहिँ यो माछा छतर पूजा भन्ने चाहिँ के गुरुहरूको भाषामा, यो पूजामा चाहिँ यो काम हुनेछ बढी है।
हजुर हजुर,
यति पवित्र ठाउँ हामीले चाहिँ पवित्र ठाउँ मान्नुपर्छ। यसरी चाहिँ यहाँनिर अहिले उहाँले चाहिँ माछा निकाल्दै हुनुहुन्छ, त्यहाँबाट चाहिँ फेरि आज पूजा हुँदैछ, माछा छोड्ने पूजा, छतर पूजा भनिन्छ। हजुर, हजुरलाई कस्तो लागिरहेछ?
मलाई त रमाइलो लागेको
उहाँ नि
रमाइलो है।
छ।
पूजा गर्ने माछा छोड्न आउनु।
अहिले पूजाको लागि आउनुभयो नि? हजुर, अनि एकदम आज माछा छोड्दै हुनुहुन्छ, यहाँनिर आउनुभएछ, खुसी लागेको छ नि होइन?
हो, पूजाको लागि आएको। खुसी लागेको छ।
आज एउटा धर्मको काम गर्दैछ भन्ने एउटा आफूलाई महसुस भइरहेछ होइन?
हो हो हो।
के नाम हो नि हजुरको?
मेरो जितबहादुर तामाङ।
कहाँबाट आउनुभयो?
म यहीँ आर्चलबाट हो, पोखरा।
ए अर्चलपटको। ए ल, बुवा कति वर्ष भयो बुवा?
म अहिले 74मा लागेँ।
ए भर्खरको देखिन्छ, 50-60को जस्तो। ल हजुर, ल बुवा धन्यवाद। ल है त, ल हजुर। यहाँहरू हुनुहुन्छ, यहीँ यो माछा उहाँले पाल्नुभएको छ, त्यही माछा लिनलाई उहाँहरू जाँदै हुनुहुन्छ। यसरी चाहिँ बोटलाई चाहिँ बाँधेर राखेको बोटलाई लिएर जाँदै हुनुहुन्छ। हजुर हजुर, यहाँ खपाउदिने र यस्तो छ अहिले बिहानको समय। हेर्नुहोस् त माथितिर यस्तो मजा मजा घरहरू बनेको छ। पाउँछु।
हजुर हजुर, अहिले पूजा भइरहेको छ। यहाँनिर यो खपौतीनिर होइन, यहाँनिर चाहिँ न्यूनी व्रत बस्नुभएकाहरू र अन्य।
त्यो माछावालाई त भाइ माछा
네 메신저 게 타미 에소웨 시마도 체데 레메데레 박체 종대 짬미시베 땡가도 설레기베 소오데 버 지바 첨보 제다 추도도 다자고제 짬미시 담주 곰베도 네바도 룸린체 나소다미 네소 제데세베 디고 로소미 제데 첼라메 나소 제베 디고 라마 이담 다게 초도나 주제 기웨 잠데시다레 테네 제다 제바다게 세로 네데 바제 덤베 좀보로 메라타 생가레 데제 마로 초도 다바다 세다 네다 노 립다녀 포시 머체다 주워더라 도셀 렌자 말보 멜라 자타 자나라 이나가도 시세 남간에 제 파녀도 데베 인다세 다게 데소타베 켄체 데 저컬 제 진세 메체데 다조 메체 나세 켄사 쳔베 tumba 미사바 제웨 신게나 메체 신게 체제 레드나 메네저 캄소 코바 잘레 로게 장추 님보 상게 쇼 옴 아후 옴 아후 옴 상메 상 루도 상 아바타 다 싱 하마스 비쇼 되는 자문 옴 아후 옴 아후 옴 아후 아 अलिकति राख्नु लास्टमा एकचोटि भने ओम आहो ओम मिचा छ ओम आहो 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 ओम आहो। जेगन तासे गोते तुझ हेन्डो जोसान जिगे से इंजे ने जेतन दादा जिले में तो न मो टे कोलम सोदर चांसे रिबा जमे तुमचे ला बसंग सोदा मा जो निम्बा तो न ने देन दे में
1200 दिनको
कल लास्टमा ना नाथि के ग्यासो छे त के ग्यासो छे त के ग्यासो छे त
धेरै
शासा यादा से जे पांगा चेवे द जिंदा लोंदा तवा जे गेबे लोंदा के दो के छंगे छोना लोंदा तवे डाला ने के जो नो बे तो जे चिंगे दा जिंदा लोंदा तवा जे गेबे लोंदा के जे छोजे थमना ने
हजुर, सबैजना यसरी चाहिँ यो छिक्यु चोखो पानी सबै अहिले पूजा गरिसकेको छ। यो पिउँदै हुनुहुन्छ सबैजनाले है। हजुर हजुर।
तपाईँहरूलाई भनिदिनुहुन्छ अनि तपाईँहरू सबैजना शान्त गरेर बस्नुहुन्छ है। म गुरुलाई आग्रह गर्दछु यो छोटकारीमा, अनि धेरै समय पनि छैन, तपाईँहरू पनि फेरि भोजन गर्न जानुपर्ने होला है।
हिजो सबै भेटेको तर एक दुईजना नयाँ नै होला। अनि यो ए ल ल यो खास के भने तपाईँहरू जुन न्युने सकेर चाहिँ यो क्षेत्रको एउटा प्रोग्राम राखेर छ, त्यसको बारेमा चाहिँ सबैलाई धेरै धन्यवाद थुजेछे भन्न चाहन्छु। यो हामी के भनेको क्षेत्र भनेको चाहिँ हाम्रो मान्छेले चाहिँ कसको लागि होइन, जुन अहिलेको लागि हो, यो जीवनको लागि हो। अनि यो जीवनमा मान्छेले जति सुख भए पनि, जति धन सम्पत्ति भए पनि आयु चाहिँ छैन भने काम छैन। त्यही कारणले चाहिँ यो क्षेत्रमा दुई फाइदा छ। फेरि यो माछा चाहिँ हामी नछोरे भए पासलमा राखेर काटेर खान मार्छ, त्यसको लागि उसको ज्यान हामीले बचाएको, त्यसको एउटा फाइदा छ। अनि त्यही ला छे वङ लुङ भने अब त्यो हाम्रो मान्छेको चारवटा हुन्छ नि, हाम्रो लुङ छैन भने काम सफल हुँदैन, ला छैन भने हामी भिज्नुपर्छ, बस्नु सक्दैन, सो छैन भने सासको त्यो फेर्नु सक्दैन, त्यहाँपछि हामी अक्सिजन छैन बोल्नु सक्दैन। ला छे सो अनि त्यो जिउमा यो जिउमा चाहिँ रोग बिमार भयो भने केही गर्नु सक्दैन, कोसँगै भेट्नु सक्दैन, घरभित्रै बस्नुपर्छ। अब ती के त्यो त बात सबै नहोस् भनेर चाहिँ छेतर छाड्ने। छेतरको फाइन त धेरै ठुलो छ, उसको त अब अर्को एउटा ज्यान जोगिएको पनि हामीले त होइन, त्यसको त फाइन भन्नु सक्दैन, हामीले भन्नु सक्दैन। छेतरको फाइन धेरै ठुलो, तर हामी यतिजना खुसी साथले चाहिँ छेतर छाड्ने, त्यो पनि सखा दावा, यो दावा धेरै दावा त महत्त्व दावा होइन, धेरै दावा के भन्छ, महत्त्व भन्छ, के भन्छ, महत्त्वपूर्णको दावा। त्यस्तो दावामा अब सखा दावा भन्दा यो भन्नु पर्दैन, तब तपाईँले धेरै सुनिसक्यो त्यसो भन्दा। तर मैले शान्ति के भन्छु भनेदेखि दावा राम्रो बन्ने थाहा छ, दिन राम्रो बन्ने थाहा छ, धर्म गर्नुपर्ने पनि थाहा छ, सबैले गर्छ, तर धर्म पनि थाहा छ, गर्ने त गर्छ, तर प्योर धर्म गर्ने धेरै गाह्रो छ। म सधैँ त्यो मात्रै भन्छु, म तपाईँहरूले सिकेर ज्ञान धेरै ठुलो होस् म भन्ने चाहँदैन। यहाँले जति ज्ञान भयो भने के गर्ने, यो त्यसको मेन शील चाहिँ पालना गर्न सकेन भने काम छैन। हामी पहिला भगवान बुद्ध हाम्रो भगवान बुद्धको भाइ एउटा थियो नि होइन, कर्म चाहिँ त्यस्तो उसको ज्ञानको बारेमा भन्नु सक्दैन। र हात्तीहरू पक्षङ्गाप्या भनेर त हामी यहाँबाट किलोमिटर कति किलोमिटर त्यतिसम्मको सामान बोक्नु सक्नेको पुस्तकको यो हात्तीले बोक्नु सक्नेको सामान के अरे पुस्तकको ज्ञान सबै उसको मनमा छ अरे। तर भोलि मन सुधाराए भए छैन भने त्यो भगवान बुद्ध अगाडि यो भूमि फाटेर चाहिँ नर्कमा गएको कथा पनि छ, तपाईँहरूले सुनेको होला। त्यही कारण चाहिँ मेन चाहिँ धर्म धेरै अब उता धर्म गर्नु देख्यो भने त्यहाँ पनि गइहाल्ने, यता धर्म पनि अनि उता कुतेर एउटा चाहिँ डमरू बजाउने डमरू बजाउने, ङा बजाउने ङा पनि बजाउने, सबै नसोध्नुहोस्, एउटा मात्रै गर्नुहोस्। एउटा मनी राम्रो गर्ने चाहिँ त्यही धर्म शुद्ध हो, नभए त एउटा छा मात्रै गर्न सक्ने त्यो पनि धेरै राम्रो, भत्ती एउटा भन्नु सक्ने धेरै राम्रो। तर धर्म चाहिँ शुद्ध धर्म है, मनभित्र नै अर्कोले रिस नहुने, अर्कोले डाह नलाग्ने, अर्कोले हेरे बित्तिकै अलिकति जुन धर्म गऱ्यो भने यो मान्छेसँगै मिल्नुपर्छ। अब यहाँ आज हामी धर्म गर्नु आयो, छेदर गर्नु आयो, तर कोही कोहीले चाहिँ वचन नराम्रो अनि स्वर नराम्रो गरेर मन चित्त दुख्यो भने त हाम्रो त्यही धर्म फल हुँदैन। अनि अघि नि तपाईँहरूले हामी पैसा टिप्यो सबै लामाको खाममा हालेपछि त्यो के धर्म हो त होइन? अनि धर्म हामी लामाको भन्दा तपाईँ लामाको पैसा होइन, अझ लामा गुरुको पैसा, तपाईँहरू हामी जिन्दा सबैको पैसा हो। अहिले छे हामी लामा नै चाहिन्छ, अनि उवाङ लामाले नै चाहिन्छ, ली लामाले नै चाहिन्छ, त्यहाँदेखि सो लामाले पनि चाहिन्छ, सबैको लागि आउनुभयो। हामी सबै मिलिजुली गरेर यो क्षेत्र राम्रो छोड्न सक्ने, सगा दावामा छोड्न सक्ने चाहिँ यो एउटा चाहिँ यो तपाईँ प्रोग्राम त पहिले राख्यो होला। म चाहिँ जहाँ गएँ पनि यो मलेसियातिर गएँ, सिङ्गापुरतिर जाँदाखेरि धेरै यस्तो भेट्यो, तर यो विदेशबाट आएको नि होला, हाम्रो नेपालमा छोड्ने त छाड्छ। तर तपाईँहरूले सगा दावामा यो त क्षेत्रको लिएर यो प्रोग्राम राखिदियोमा चाहिँ हार्दिक भित्रदेखि नै म सबै धन्यवाद भन्न चाहन्छु। किनभने सगा दावामा जनावर आज कतिवटा मान्छे एकछिनपछि है रिङ रिङ गर्छ, तिनीहरू चाहिँ को हो भन्दाखेरि हाम्रो आमा हो है, त हाम्रो बाउ हो, हाम्रो यता मित्र। हामीले चाहिँ थाहा नभएमा यो संसार हामी धेरै स्वरूप जन्मिसक्यो, जन्मे तापनि हामीले चाहिँ यति जन्म्यो, यो ठाउँमा जन्म्यो, मेरो पहिलेको जन्म यो हो भने हामी कसले भन्नु सकेन। के भन्नु नसकेको के हो भने तिमुक भन्ने एउटा त्यो हामी सातवटा एउटा तिमुकको मारिकपा दिन भनेको तिमुकको सातवटा थियो। अनि हामीले चाहिँ देशा भन्दाखेरि लोभ भन्दाखेरि लोभ त्यस्तो 40वटा, रिस त्यस्तो रिस पनि धेरै त्यस्तो 80वटा पाप थियो कि हामीसँगै। त्यो पापले गर्दाखेरि हामी को हो आफूले थाहा छैन। चाहिँ त्यो पापले गर्दाखेरि देछक सेतङ तिमुमा यो बिग तिनवटाले गर्दाखेरि अनि त्यो तिनवटाले गर्दा अहिले हाम्रो अगाडि नै हाम्रो आमा हो, हाम्रो आमा आफूले काटेर खान्छ, हाम्रो आमा हो। यो कोही कोही ठाउँमा त जिउँदै मर्दै नमर्दै कि त्यहाँ तेल ताताएर त्यहाँ भुटेर खाने कति छैन हामी देखेको छ है। होटलतिर तपाईँ त विदेश यहाँतिर गुरुङहरू त धेरै विदेशमा गएको छ, तर हामी होटलमा जाँदाखेरि आँसु झर्नुपर्ने ठाउँ के हुन्छ भने हामी कुर्सीमा राम्रो राम्रो यो त्यही ठाउँ यस्तै ठाउँतिर पानीको छेउतिर बसेर अनि सिसाभित्र थुनेर राख्छ, अनि कुन खाने त छानेर चाहिँ त्यहाँ तेल तातो त्यसो छ। हाम्रो आमा त्यसो पोलेर खान्छ, हाम्रो आमा त्यसो डालेर खान्छ। त्यही कारणले तपाईँहरू अस्ति न्युनै बस्यो, त्यही कारणले बसेको बिचरा तिनीहरू चाहिँ मर्ने मान्छे कोसँगै छैन, त्यही भित्र थुनेर बस्नु मान्छे कोही छैन। ती किन लेले कर्मको फलले पहिलो जन्ममा त्यसै पाप गरेको कारणले चाहिँ अनि त्यसो बस्नुपर्ने। अहिले चाहिँ भाग्नु कहाँ भाग्ने, सिसाले छेकेको छ, त्यहाँबाट झिकेर त्यही पोलेर खाने, त्यसो लेले गर्दाखेरि पापले गर्दा हामी त्यसो आफू पनि त्यसोमा के जन्म नलिनुहोस्, पर्ने लिनु नपरोस्। अहिले जुन यहाँ आएको प्राणीहरू नि माछाहरू नि सबै चाहिँ प्रार्थना गरेर चाहिँ अब तपाईँहरू चाहिँ यो धर्मसँगै मिसेर चाहिँ जुन ठिक गरेको छ, क्षेत्र गरेको छ होइन, हामी यो नामग्यालमाको झुङ्गा गर्छ। नामग्यालको झुङ्गा भनेको चाहिँ यो अमितायुको मन्त्र हो। हामी अमितायु मन्त्र जप दिन्छ। अमितायुको मन्त्र चाहिँ उसले जप्ने बित्तिकै उसको अहिलेको जिउमा चाहिँ पानी झोल पायो भने अनि खाना फुकेर खाना पायो भने उसको पाप सबै शुद्ध भएर चाहिँ अनि स्वर्गलोकमा जान सक्ने त्यो शक्तिहरू मन्त्र छ। हामी अहिले त्यो मन्त्र जपेर चाहिँ त्यो पूजा गर्छ। उसले पनि झिम्बा गरेको, दान गरेको, ऊ संसारबाट नर्कबाट यो प्रेतलोकबाट कि पशुलोकबाट चाहिँ यहाँ टेकेर चाहिँ सुखलोकमा जानेको धेरै आजको एउटा दिन चाहिँ धेरै ठुलो दिन। धेरै उनीहरू चाहिँ अब कोही कोही भन्छ नि हाम्रो यो जिन्दगी मान्छे त्यो जिन्दगी पनि त्यो जेलमा बस्नुपर्ने हुन्छ नि, त्यस्तो जेलबाट चाहिँ केही कारण कोही कोही त राजा मर्दाखेरि, कोही कोही ठुलो कुरा भुटानतिरबाट त्यस्तो राजाहरू त्यस्तो ठुलो हुँदाखेरि बित्दाखेरि निस्किन जेलबाट निकाल्नुको त्यो रहेछ कि त्यो जेलबाट निकाल्ने मान्छे कति कसले गर्यो हजुरहरूले गर्दाखेरि होइन, नत्र त एकजनाले किन सक्दैन, छोड्नु सक्दैन। तपाईँहरू सबैले दान बुने छ, मन बुने छ, त्यो अनि धर्म बुने गर्छ। त्यति गर्दै अब यहाँ अझै यहाँबाट धेरै गरेर जाने, एकचोटि गरेर दुईचोटि गरेर होइन, हामीलाई फेरि गर्नुपर्छ भन्दाखेरि पैसा सबै गरेर त भएन, तर पनि 100 रुपियाँ छ भने 90 रुपियाँ राखेर 10 रुपियाँ सबैले गर्नु सक्छ, त्यो चाहिँ गरिदिनुहोस्। अनि हामी क्षेत्र छान्नुको आजको दिनमा सागा दावाको महिनामा कोही कोही सागा दावा भन्दाखेरि यो पूर्णिमा सागा दावा सक्छ भने त्यो पूर्णिमा सागा दावा छैन। सागा दावा भनेको चाहिँ यो कर्मको नाम हो, यो ताराको नाम हो। उसकोले चाहिँ लोङचेसी गर्छ, उसले युज गर्छ त्यो टाइम यो महिनामा चाहिँ त्यसले सागा दावा भन्ने खास त्यो हो। नत्र भगवान् बुद्धको अब तीर्थ धेरै ठुलो कुरो, तीर्थ पनि नेपाल चाहिँ फेरि शुद्ध छैन, तीर्थ होइन चाहिँ मारो दिछेन त्यसलाई समय हो।
समय समय
त्यो यो महिनामा चाहिँ अनि तपाईँहरूले सबैले नै धेरै धन्यवाद। ल खुसी भयो आज चाहिँ हामीले धेरै धर्म ठुलो गर्नु पायो। जुन।
हजुर, खेम्पो सोनाम गुरुबाट प्रवचन भइसकेको छ। अब छतर पूजा, माछा छोड्ने पूजा हुन गइरहेको छ। हजुर हजुर, ल पूजा समाप्त भइसकेको छ। अब माछा छोड्ने पूजा, छतर पूजा हुन गइरहेको छ। यहाँ माछा पनि रेडी भइसकेको छ। हजुर दिदी, दिदी आइसक्नु भयो? ल मेरो दिदी, नमस्ते दिदी। हजुर हजुर हजुर, एकदम राम्रो दिन आज होइन, जीवनदान। हजुर हजुर हजुर, चाहिँ यसरी चाहिँ माछा ल्याइसकेको छ अहिले। माछा यसरी चाहिँ ल्याइसकेको छ। 5000 माछा छ होइन, 5700 माछा। हजुर, यसरी चाहिँ
पर्ख मगाउने थिइनँ।
हजुर।
हटाएको गर्ने त्यो मगाइ
अब यो माछाहरू चाहिँ
त्यहाँ भएको माछा सबैले होइन गाईमा अर्को बाल्टीतिर लगिदिनु पर्छ।
यसरी चाहिँ सबै बाल्टिन बाल्टिनमा यसरी माछा राख्ने। अहिले चाहिँ यहाँबाट चाहिँ माछा छोड्ने काम भइरहेको छ, हुनेवाला छ। सबै उताको पूजा समाप्त भइसकेको छ। हजुर,
अझै नुहाउ गर्न बाँकी नै छ भाइ।
ए हो, त्योभन्दा पहिला आउँदैन?
अहिले पूजा भ्याइयो, अब नुहाउ गर्न बाँकी छ।
ए हजुर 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 हजुर, ए हजुर। यो माछा यसरी चाहिँ उहाँ पूजामा लाँदैछ, त्यो पछि हामीले चाहिँ तालमा छोड्ने काम हुनेवाला छ। हजुर हजुर, यसरी यो माछालाई चाहिँ तालमा छोडिँदैछ। यहाँ पूजा गुरुबाट, खेम्पो सोनाम गुरुबाट चाहिँ पूजा गरेर चाहिँ माछा छोड्दै हुनुहुन्छ।
किनभने अघि नै गुरुले बताइसक्नुभयो, बुद्ध धर्म भनेको चाहिँ देखाउने धर्म होइन कि हृदयदेखि गर्नुपर्छ भन्छ। बुद्ध धर्म भनेको चाहिँ बाहिरी ज्ञान होइन कि भित्र ज्ञान हुनुपर्छ। बुद्ध धर्म भनेको चाहिँ बाहिर पाकेको होइन कि भित्र पाकेको हुनुपर्छ। बुद्ध धर्म भनेको चाहिँ बाहिर चिल्लो चारेर होइन कि भित्रको मन सफा सुत्तो चाहिन्छ भनेको त्यो। त्यसले गर्दाखेरि धेरै देखावरी नभइकन शान्तसँग पुण्य अनुमोदन हुनुपर्छ, पछुतो गरेर गर्नु हुँदैन।
मेन गरेर पशुत्व भएपछि राम्रो हुँदैन। समस्त प्राणीको निमित्त हो भनिदिनुहोस्, भइहाल्छ। अनि कसैले छुन नपायो भने अघि पैसा हालेपछि छुइहाल्यो नि है, छुएको बराबर हो।
भइगयो भइगयो। हजुर।
अनि तिन चारजना सँगै जानु, सँगै हातले सबैले नपाउनु, 53 वटा आउँछ, हातमा सँगै समातेर अनि चढाउनुहोस् है। अब के सम्झिनु भने अघि नै गुरुले तपाईँले भनिसक्यो, 5वटा चिज सम्झेर बस्नुहोस्। मान्छेले चाहिने 5वटा रहेछ नि होइन। हाम्रो लामामा चाहिँ सोक तेल, धुई तेल, वङ तेल, ल तेल, लुङ तेल, लुङ तेल, आयु वृद्धिको अघि नै गुरुले सबै बताइसक्नुभयो। आयुमा हानिको छ भने समस्त प्राणीको निम्ति आयु वृद्धि होस् हो। अनि स्वास्थ्यमा असफल भएको छ भने सबै प्राणीको लागि आफू लगाउनु परे सबै स्वास्थ्य वृद्धि होस्। अनि कार्यफल असफल भए कार्यफल वृद्धि होस्। अनि भाग्यफल बिग्रिएको छ भने भाग्यफल वृद्धि होस्। ग्रहफल बिग्रियो ग्रहमा वृद्धि होस्। यो 5वटा चिज सबै मानिसलाई चाहिने चिज अहिले गुरुले बनाइसक्यो, यो सम्पूर्ण प्राणीको लागि होस् भनेर अनि प्रार्थना मलाई राम्रो गर्नुहोस् है। अब यहाँ प्रार्थना गर्छु, हामीहरू चाहिँ छोडेर अनि गुरुहरू हामी अर्को के कार्यक्रम छ चाहन्छु, तपाईँहरू बिस्तारै छोडेर आउनुहोस् है, हात नगरेर। ल अब यहाँ पूजा गर्छु।
केने मी थेते युजुरो युजुरो पा युजुरो वा हटे नेबा शिवरा जुरु
शिवरा जुरु
नेले टोलवरा जुरु जेखाले टोलवरा जुरु तेले टोलवरा जुरु हासो मेतो नाचो थोरो मेतो पनि छैन है।
नेले टोलवरा जुरु जेखाले टोलवरा जुरु तेले टोलवरा जुरु मेतो नाचो थोरो
थारो थारो छे थारो
थारो थारो छे थारो
छिदा सिन्जे लाने छे थारो
छिदा सिन्जे लाने छे थारो
थासे देगे टुने छे थारो
थासे देगे टुने छे थारो
युलै टुने छे थारो छुजे गेखा छे बरा टाशी देले देम्बार
छुजे गेखा छे बरा लुङ्जी।
पूजा सकिएको छ। अब माछा छोड्ने कार्यक्रम हुन गइरहेको छ। यो आजको दिन कति महत्त्वपूर्ण, कति ठुलो दिन छ। यसरी चाहिँ आज चाहिँ यसरी चाहिँ तालमा छोडिँदैछ। यो भनेको यति ठुलो धर्म, यति जति नै हामीले चाहिँ दान दक्षिणा गरे पनि त्योभन्दा ठुलो पुण्य चाहिँ यो माछा जीवनदान तालमा छोड्ने, माछा छोड्ने चाहिँ धर्म चाहिँ एकदम ठुलो भनेर गुरुले भन्दैछ। अहिले चाहिँ सबैजना माछा छोड्नलाई यसरी चाहिँ आउँदै हुनुहुन्छ। हजुर, अब ल साङ्गे गुरु, ओहो ल गुरु, हजुर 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 हजुर, सबैजना यसरी आउँदै हुनुहुन्छ।
हो, आज एकदम सुन्दर दिन, भेरी गुड है।
हजुर, ल सबैले चाहिँ पुण्य कमाउँदै हुनुहुन्छ। यसरी चाहिँ माछा तालमा छोडिँदैछ आज। हजुर, नमस्ते नमस्ते सबैजना। तालमा माछा छोड्नको लागि यसरी चाहिँ यो आजको यो यति महत्त्वपूर्ण पूजा छ। यस्तो राम्रो पूजाको यस्तो राम्रो दिनमा सबैजना यसरी आउँदै हुनुहुन्छ तालमा। हजुर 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 हजुर। अहिले यो छतर पूजा या माछा छोड्ने पूजा भइरहेको कार्यक्रम भइरहेको छ यहाँ फेवातालमा। पछाडि देखिराख्नु भएको छ, हेर्नुहोस् न। यो तरिकाले चाहिँ सबैजना चाहिँ धर्मगुरुहरू पनि छ। सबैजना यसरी चाहिँ माछा लिएर
बाल्टिङै छैन अहिले।
हजुर, हामी सम्पूर्ण अहिले यो फेवातालको यो किनारमा छौँ। यो खपौदीनिर हो।
पारि यो माघी गाउँ, गुरुङ गाउँहरू चाहिँ माथि कालाबाङ गाउँ होइन, त्यहाँनिर शान्ति स्तूप पनि देखिरहेको छ। हजुर, माथि हाइटमा देखिरहेको छ कालाबाङ हो। हजुर, यतापट्टि यो पञ्चासे। हजुर, यसरी चाहिँ उहाँहरू चाहिँ एउटा टिम हिँडिसक्नु भएको छ त्यहाँ माछा छोड्नको लागि। दानाहरू पनि यसरी चाहिँ चढाउँदै हुनुहुन्छ, छोड्दै हुनुहुन्छ, हजुर फाल्दै हुनुहुन्छ भनौँ न। हजुर, यसरी चाहिँ 3 ग्रुप चाहिँ हिँडिसकेको छ यहाँबाट चाहिँ तालमा यो माछा छोड्नको लागि। पहिलो ग्रुप है यो माछा तालमा छोडेर आइसक्नु भयो ल। हजुर, ल बडो राम्रो। हजुर, ल सबैजनाले यता हेर्नुहोस् त। हजुर, साह्रै झर्नु ल। हजुर, माछा छोडेर भर्खरै फर्किँदै। हजुर, ल
ओ
ए हजुर हजुर ल हजुर गुरु नमस्ते।
सुर्खमा लाने लागि हो।
ल दिदी नमस्ते।
नमस्ते नमस्ते।
हामी जाँदैछौँ तालको बिचमा यहाँ खेम्पो हाम्रो सनम गुरुको साथमा।
ओ
हजुर, सबैजना यसरी यहाँ पछाडि गुरु नै हुनुहुन्छ, यहाँ अगाडि।
माछामा जाने बाटो है यो चाहिँ।
हजुर हजुर,
माछा खोइ,
हामीले चाहिँ यसरी चाहिँ यो माछा छोडिँदैछ तालमा है।
माछा छैन पानीमा।
यसरी सबैजना यसरी चाहिँ हेर्दै हुनुहुन्छ, आफ्नो पालो कुर्दै हुनुहुन्छ। हजुर, मेरो पछाडि नै गुरु हुनुहुन्छ, अगाडि नै गुरु हुनुहुन्छ। ओइ हजुर गुरु, गुरु नमस्ते, एकचोटि यता हेर्नुहोस् न। ल गुरु हाम्रो फुपू हुनुहुन्छ त्यहाँ, गुरु हुनुहुन्छ ल सनम गुरु। हजुर, ल हामी प्रस्थान गरिसकेका छौँ तालको बिचतिर। ल हामी चाहिँ आज भर्खरै पूजा समाप्त भयो, छत्र पूजा, माछा चढ्ने पूजा कार्यक्रम भइरहेको छ। अहिले हामी तालको बिचमा छौँ, बिचमा जाँदैछौँ। पछाडि गुरु अगाडि गुरु हुनुहुन्छ यहाँ। हजुर, हामी अहिले यो खपौदीनिर हो। सबैजना यसरी चाहिँ कोही छोडिसक्नु भएको छ, कोही पालो कुर्दै हुनुहुन्छ। ल यो खपौदीनिर हो। हजुर, ल सबैजना यति यति राम्रो, यति पवित्र काम हामीले पुण्य काम गरिरहेको छौँ। हजुर हजुर, सबैजनाले चाहिँ यो भिडियो हेरेर चाहिँ तपाईँलाई के लाग्छ प्रतिक्रिया दिनुहोला, कमेन्ट गर्नुहोला। हजुर, यसरी आउँदै हुनुहुन्छ यहाँनिर। यो यसरी चाहिँ माछा पाल्ने काम पनि गर्ने रहेछ यहाँनिर। हजुर हजुर,
काकुनी आइबस्छ तर
ओहो, यहाँ भाइ एकजना चालक हुनुहुन्छ। हजुर हजुर हजुर, यो तालमा ओ my God. हजुर, यहाँ गुरु टिकटक लाइभमा नि हुनुहुन्छ यहाँ। हजुर, यहाँ गुरु, हजुर हाम्रो सनम गुरुसँग आज यसरी चाहिँ यो फेवा लेकमा चाहिँ यसरी चाहिँ माछा छोड्ने पूजामा हामी चाहिँ सहभागिता भयौँ, धेरै खुसी छौँ होइन गुरु? ल हजुर
दिन कति राम्रो नि।
हजुर हजुर
पछि यहाँ भेटेर
हजुर,
हजुर हजुर। ओए पारीको
यता हेर्दै गर्नु होला।
यता हिँड्नुहोस् है।
हजुरहरू जसरी बसिन्छ त्यत्तिकै बस्नु, नचलिकन बस्नु होला अलग्ग।
साथीहरू टिकटक लाइभमा जोड्नु, सबैले डबल ट्याप ट्याप गर्ने होला गाइजहरू।
हजुर हजुर, ल हजुर
हामी चाहिँ सनम गुरु चाहिँ 14 वर्षपछि यहाँ पोखरामा आएर चाहिँ यसरी क्षेत्र कार्यक्रम गरिरहनु भएको छ है।
हजुर।
सबै साथीहरूले सपोर्ट गर्नु होला, साथ दिनु होला।
गाइज, यहाँनिर मेरो अगाडि सनम गुरु हुनुहुन्छ, यहाँ पछाडि अर्को गुरु हुनुहुन्छ।
एकदमै गुरु भेटेर एकदम।
गुरु हजुरको नाम?
मेरो नाम चाहिँ लेक्सी लामा हो।
लेक्से लामा गुरु हुनुहुन्छ। यहाँ अगाडि सनम गुरु खेम्पो सनम गुरु हुनुहुन्छ। अझै गुरु चाहिँ उहाँ सैलुङबाट आउनुभएको।
हजुर हजुर।
ल यस्तो भाग्यमानी हामी त आज आज चाहिँ यो खपौदीमा यति ठुलो पूजा, यति राम्रो पवित्र आजको दिन त एकदमै राम्रो दिन, महत्त्वपूर्ण दिन।
महत्त्वपूर्ण विशेष दिन, हाम्रो बुद्धिस्टहरूको लागि चाहिँ विशेष दिन।
यसरी चाहिँ हामीले चाहिँ ओहो नचल्नु होला।
यो भुन्जिरो धाममा चाहिँ हामीले यसरी प्राणीदान गऱ्यो भने पुण्य लाखौँ।
ल हजुर हजुर, ओ हजुर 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 हजुर, ल ल ल नचल्नु होला, अलग्ग बस्नु होला।
ल सपोर्ट गर्नु होला।
हजुर
कहीँ कतै कुना काप्चामा हुनुहुन्छ भने तपाईँले च्याप्टा
हजुर हजुर, बिस्तारै डुङ्गामा बस्दा बिस्तारै बस्नु होला, जसरी बस्यो त्यसरी नै जानु होला, आउनु होला, नचल्नु होला है, बिस्तारै। हजुर ल,
छाछालो छाछालो छाछालो।
हजुर हजुर, बडो आनन्द लाग्यो। हजुर ल, यसरी चाहिँ माछा छोड्नको लागि तालको बिचतिर जाँदै हुनुहुन्छ हाम्रो मेरो दिदी नानी र चन्द्रवती दिदी, काका सबैजना यसरी जाँदै हुनुहुन्छ तालतिर। उहाँहरू चाहिँ माछा लिएर जाँदै हुनुहुन्छ, दाना पनि लिएर जाँदै हुनुहुन्छ। हजुर
ल आमाहरू चाहिँ यहाँ पालो बाई पालो चाहिँ यसरी क्षेत्र
हजुर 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 हजुर। गुरु अहिले यो फेवातालको किनारमा यसरी चाहिँ आफ्नो पूजा, आफ्नो मन्त्र जप्दै हुनुहुन्छ। यसरी सबैजना यसरी चाहिँ तालको बिचमा गएर माछा छोडेर आउँदै गर्दै हुनुहुन्छ सबैजना। हजुर हजुर जानुभयो, नमस्ते। हजुर ल, हजुरलाई स्वागत छ फेरि पनि है। आज हामी यस्तो चाहिँ लक्की, आज यसरी चाहिँ हामीले चाहिँ माछा छोड्ने पूजामा हामी छौँ। हजुर ल, यता हेर्नुहोस्, यता हेर्नुहोस्, कस्तो लाग्यो हजुरहरूलाई? होइन, प्रसन्न भएको छ नि होइन? हजुर हजुर, ल हजुरहरूलाई कस्तो लाग्यो त नि? हजुर हजुर, ल हजुर,
धेरै अगाडि बढिरहनु भएको छ। यहाँ बुवा हुनुहुन्छ। बुवा के भन्नुहुन्छ हजुर?
गुरुको साथमा। हजुर
के भन्नुहुन्छ?
हजुर
आज के भइरहेछ? आज कतिको खुसी भइरहेछ हजुरलाई?
संसारभरि खिचेर हाल्नेछ। हामी आज आमा निम्नी टोलीहरू यहाँ माछा छोड्न आएछ, सबैको निरोगी भइरहोस्, रोग जति हरण भइरहोस्।
हजुर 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 हजुर, सबैलाई राम्रो होस् होइन, सबैलाई राम्रो होस् है, सबैलाई राम्रो होस्।
ए कामला छ त घुम्दै सबैको कल्याण होस्, ल निरोगी भइरहोस्।
हजुर हजुर, ल हजुर, हस् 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 हस्,
हाम्रो छोराको धेरै धेरै लामो भइरहोस्, चौरासी पूजा गर्न पाइरहोस्।
84 मात्रै।
आमाको पनि 100 वर्षको पूजा गर्न पाइरहोस्।
ल ल ल, हस् हस् हस्, धन्यवाद।
ल ल।
यो माछालाई यो तालमा चाहिँ हामीले यसरी चाहिँ दाना आज दिँदैछौँ। यसरी माछा छोड्ने काम भइरहेको छ ग्रुप ग्रुपमा, धेरै ग्रुपले चाहिँ सकिसकेको छ। हजुर हजुर, यहाँनिर यो खपदिनिर अहिले प्यारा पनि ड्रप पनि हुनेछ। हजुर, आजको यहाँनिर चाहिँ यो खपदिनिरको आजको पूजा कार्यक्रम समाप्त भइसकेको छ। हामीले चाहिँ यो पूजामा चाहिँ आज चाहिँ भाग लिएर चाहिँ यहाँ चाहिँ उपस्थित जनाएर चाहिँ आज ठुलो पुण्य कमाए जस्तो भान भइरहेको छ। सबैजना एकदमै प्रसन्न हुनुहुन्थ्यो। हामीले चाहिँ तालमा चाहिँ तालको बिचमा डुङ्गामा गएर पनि माछा पनि छोडियो होइन। आजको पूजा समाप्त भइसकेको छ। सबैजनाले चाहिँ पक्कै पनि हेरेर चाहिँ मन पराउनेछ यो भिडियो होइन। यदि मन परायो भने चाहिँ लाइक सेयर कमेन्ट पनि गर्नुहोला र चाहिँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला भन्दै मैले सब्सक्राइब गरेँ भने मैले बनाउँदै गरेको नयाँ भिडियोहरू तपाईँहरूमाझ फेरि फेरि आउनेछ भन्दै आजलाई म चाहिँ यहीँ बिदा चाहन्छु। सम्पूर्णबाट फेरि पनि भिडियो हेर्दै गर्नुहोला। हुन्छ, नमस्ते, स्याजालो, बाई बाई।